एउटा म्याग्दे गाउँपालिका स्थापना भएको दिन र म यही मञ्चबाट सम्झन चाहन्छु, यस म्याग्दे गाउँपालिका गठन गर्ने बेलामा, म्याग्दे गाउँपालिका नामाकरण गर्ने बेलामा अहोरात खटिएर अहम भूमिका निर्वाह गर्नुभएका आज हामी माझ हुनुहुन्न स्वर्गीय ताराराज राणालाई म विशेष सम्झन चाहन्छु। उहाँको स्वर्गमा वास होस् भन्ने म चाहन्छु। र म्याग्दे गाउँपालिका आज 9 वर्षमा लाग्दाखेरिमा यस म्याग्दे गाउँपालिकाले धेरै उतार चढावहरू पार गरेर आज यो अवस्थामा आएको छ। म्याग्दे गाउँपालिका एउटा भौगोलिक बनावट र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको यस्तो गाउँपालिका हो, जो गाउँपालिका नेपालको इतिहासमा यो मैले भेट्न सक्दिनँ जस्तो लाग्छ। चारौतिर डाँडाकाँडाले भरिपूर्ण घेरिएको र बिचमा समथर भूभाग रहेर बनेको यस गाउँपालिका मलाई लाग्छ एउटा काठमाडौँको झल्को। जब म बेलुका मेरो गाउँ मनपाङबाट हेर्छु, म्याग्दे गाउँपालिकालाई काठमाडौँ उपत्यका जस्तो लाग्छ, जसले गर्दा आज यस म्याग्दे गाउँपालिकाले विकास निर्माणको कामहरूमा 9 वर्षको दौरानमा धेरै अगाडि फड्को मारिसकेको छ। यस गाउँपालिकाले तनहुँ जिल्लामा मात्रै नभएर गण्डकी प्रदेशमा एउटा अग्रम भूमिका अग्रपङ्क्तिमा फड्को मारिरहेको छ र म्याग्दे गाउँपालिका यसरी नै आउने दिनहरूमा पनि अग्रपङ्क्तिमा रहेर अगाडि फड्को मारेर पछाडि फर्केर हेर्ने काम हुँदैन भन्ने मलाई विश्वास छ। यो सबै कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू सबैको भूमिका आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग निभाएर नै यो स्तरमा पुग्न हामी सफल भएका छौँ। र यसै दौरानमा हामीले विकास निर्माणका कामहरूमा त हामी फड्को मारिरहेका छौँ भने हामीले खेलकुदमा पनि हामी अगाडि जानुपर्छ भन्ने एउटा हेतुले कार्यपालिकामा एउटा निर्णय गऱ्यौँ र एउटा खेलको आयोजना गरौँ भनेर हामीले निर्णय गऱ्यौँ, जसले गर्दा आज त्यस खेलको पनि हामीले यहाँ पुरस्कार वितरणको कार्यक्रम हामीले तपाईँहरूको माझ पस्किरहेका छौँ। र यस कार्यक्रममा वडा स्तरीय अध्यक्ष कप भलिबल खेल गर्ने निर्णय गरियो, ब्याडमिन्टन जिल्ला स्तरीय अध्यक्ष कप खेलाउने निर्णय गरियो भने फुटबल प्रदेश स्तरीय अध्यक्ष कप खेलाउने निर्णय गरियो, जसले गर्दा आज हामीले म्याग्दे गाउँपालिकालाई गण्डकी प्रदेशमा मात्रै नभएर नेपाल अधिराज्यभरि हाम्रो लाइभ टेलिभिजन मार्फत हेरेर म्याग्दे गाउँपालिका पहिला म्याग्दे भन्दाखेरि म्याग्दी एउटा जिल्लाको नाम लिन्थ्यो भने आज म्याग्दे गाउँपालिका एउटा तनहुँ जिल्लाको एउटा पालिका रहेछ र एउटा सुन्दर गाउँ रहेछ र पालिका रहेछ र खेलमा अति महत्त्व भूमिका खेल्ने पालिका रहेछ भन्ने नेपाल अधिराज्यभर यो मिडियाको मार्फत प्रचार प्रसार भइरहेको छ र हाम्रो लक्ष्य पनि त्यही नै थियो, जसले गर्दा खेलको प्रतिस्पर्धामा खेलाडी भाइहरूले धेरै मेहनत गर्नुभयो। विशेष गरेर वडा स्तरीय कप अध्यक्ष कप हुँदाखेरिमा मेरै वडाका भाइ बहिनीहरूले अति मेहनतका साथ पुरुषको पनि महिलाको पनि खेल जित्न सफल भयो। विशेष गरेर वडाका मेरा प्यारा प्यारा खेलाडी भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै ब्याडमिन्टनमा पनि हाम्रो म्याग्देका भाइहरूले उत्कृष्ट खेल प्रदर्शन गरेर एउटा जिल्लामै लगभग लगभग फर्स्ट पहिलो स्थानमा हासिल गर्नमा अलिकतिले चुकेर दोस्रो र तेस्रो स्थान हाम्रो पालिकाले नै बाजी मार्न सफल भयो। त्यस्तै गरी हाम्रो पालिकाले प्रदेश स्तरीय फुटबल प्रतियोगितामा गण्डकी प्रदेशका सबै टिमलाई आह्वान गर्दाखेरि 11 टिमले भाग लिएको थियो, जसमध्ये म्याग्दे गाउँपालिकाका भाइहरू उत्कृष्ट खेल प्रदर्शन गरेर आज म्याग्दे गाउँपालिकालाई गण्डकी प्रदेशमा नै एउटा चिनाउन सफल भएको छ। विशेष गरेर म्याग्दे गाउँपालिकाका पुरुष फुटबल खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खेल यस्तो चिज हो, खेल भन्ने एउटा गहना हो, जसले गर्दाखेरिमा आज यी भाइ बहिनीहरू आज एउटा ओडामा, एउटा जिल्लामा, प्रदेशमा खेलिरहेको छ। यी भाइहरू भोलि यसरी नै आफ्नो खेलको स्तर उन्नति गरेर गण्डकी प्रदेशमा र एउटा नेपाल राष्ट्रको नाम चिनाउन यस म्याग्दे गाउँपालिकाले सक्नेछ भन्ने मलाई लाग्दछ। र मैले आज एउटा गर्वका साथ भन्नुपर्छ, मेरै म्याग्दे गाउँपालिका वडा नम्बर 6 का एउटा विमला विक बहिनी मेरो वडामा जन्मिएर आज राष्ट्रिय लेभलको फुटबल खेलाडी भएर आज हजुरहरूको माझमै सम्मानित हुनुभएको छ। यसरी नै उहाँले विमला विक आफूलाई नचिनाएर उहाँले एउटा देशलाई चिनाउने, एउटा राष्ट्रको गहना बनेर उहाँले म्याग्देलाई चिनाउनु भएको छ। यसरी नै आउने दिनहरूमा यस म्याग्दे गाउँपालिकाका खेलाडी भाइ बहिनीहरूले यसरी प्रगति गरेर स्तर उन्नति आफ्नो खेल बढाएर यस म्याग्दे गाउँपालिकालाई चिनाएर राष्ट्रलाई चिनाउने काम अवश्य नै गर्छ होला भन्ने मलाई लाग्दछ। र अझै अहिले पनि यसै म्याग्दे गाउँपालिका वडा नम्बर 4 का भाइ जुनियर फुटबल राष्ट्रिय खेलाडी भइरहेको छ, गण्डकी प्रदेशका खेलाडी भइरहेको छ। यसै गरेर उहाँहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। खेल यस्तो चिज हो, खेल जति खेल्यो उति राम्रो हुन्छ, स्वास्थ्यलाई पनि हुन्छ र भोलि राम्रो गर्दै गयो भने एउटा देशलाई पनि चिनाउने चिज हो, जसले गर्दा म्याग्दे गाउँपालिकाको खेल कहिले पनि पछाडि फर्केर हेर्न नपर्ने गरी सधैँ अगाडि लम्केर अगाडि बढ्नेछ भन्दै मेरो भनाइहरू यही।